जस्तै मैले दिनभरि सामान बेचेँ 20,000 रुपियाँ हुन्छ होइन। 20,000 त केबाट भयो भनेर मैले पहिला त्यहाँ बुझ्नु पऱ्यो नि त। 20,000 मेरो नाफा त होइन, 500 700 1000 होला होइन।
होइन होला,
त्योभन्दा बढी खर्च गर्ने अधिकार त छैन नि मसँग।
छैन।
एउटा ग्यारेज जस्तो घर बनाइदिएँ,
हजुर,
दिनमा आफूले काटेर पकाएर दिनमा 35 देखि 40 किलो मासु बेचेँ। किनभने आज मैले बोलाएँ मेरो बच्चाहरूले आउँदैन, किन भन्दा ए यो तिर्नु छ त्यो तिर्नु छ, यहाँ गर्नु छ त्यहाँ गर्नु छ होइन। अब के काम लाग्यो त नि त्यो। समस्या के थियो भने जुन हाम्रो चित्रसारी खोलामा पुल थिएन, डुङ्गा सिस्टम थियो।
पुल थिएन, डुङ्गा सिस्टम थियो। हजुर।
अब त्यो साइकलको सामान सबै झार अनि डुङ्गामा हाल, साइकल डुङ्गामा हाल।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा अर्को विशेष व्यक्तिलाई यहाँहरूमाझ उपस्थित गराएका छौँ। लामो समयदेखिबाट सौराहा क्षेत्रमा सङ्घर्ष गर्दै आफूलाई एउटा सफल व्यवसायीको रूपमा स्थापित गर्दै धेरै युवालाई प्रेरणाको स्रोतको रूपमा ऊर्जा प्रदान गर्न सक्ने क्षमताको विकास गरिसक्नुभएका अत्यन्तै आदरणीय व्यक्तित्व, जसले धेरै जीवनका उतार चढावहरूलाई पनि भोग्दै यहाँसम्म आइसक्नु भएको छ, त्यस्तो विशेष व्यक्तित्व उहाँ हुनुहुन्छ बालकृष्ण श्रेष्ठ। पासा अङ्कलको नामले पनि धेरै चिन्नुहुन्छ। अङ्कल, हजुरलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्दछु।
नमस्ते शिव भाइ। अब मेरो नामको विषयमा त शिव भाइ बोलिसक्नुभयो, फेरि पनि अब मलाई सौराहामा पासा दाई भनेर चिन्छन् र म सौराहामा जगतपुरबाट 49 सालदेखि म सौराहामा सानोतिनो बिजनेस गरेर बसिरहेको छु।
अङ्कल, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म यस्तै हो, अब कहिले होटेलतिर कहिले घरतिर, अब छोरा बुहारीलाई सपोर्ट गरिरहेको छु र यता रोड साइडमा पसल छ, पसलतिर पनि हेरिरहन्छु। भन्दाखेरि अब अलराउन्डर।
अहिले चाहिँ यहीँभित्र वरिपरि आफ्नो कर्ममै व्यस्त हुनुहुन्छ। हजुर जन्मिनु भएको चाहिँ कहाँ अङ्कल?
म जन्मेको ध्यानुङमा।
भनेको यो कहाँ पर्छ?
ध्यानुङ भनेको तपाईँको तनहुँ।
यो तनहुँमा जन्मिनु भयो। र चितवन आउने यात्रा चाहिँ कसरी प्रारम्भ भयो नि?
यस्तो थियो भाइ, अब मेरो बाल्यकाल साह्रै दुःखको छ र मेरो आमा कहिले बित्नुभयो थाहा छैन र सँगसँगै बाबाले चितवन ल्याइदिनु भयो। त्यसपछि अब सानोतिनो अब दुःखसँग लड्दै लड्दै अब जगतपुरमा बसोबास थियो। अब त्यसपछि बिस्तारै अब आफ्नो कर्म खोज्दै अब म 49 सालमा सौरा आएँ।
हजुर, सौरा आउनुभयो। हजुर, सौरा आउँदा कति वर्षको हुनुहुन्थ्यो अङ्कल?
म सौरा आउँदाखेरि लगभग 28-30 वर्षको,
30 वर्षको हुनुहुन्थ्यो। 30 वर्षको हुनुहुन्थ्यो। अनि हजुरको चाहिँ वैवाहिक जीवनमा चाहिँ कहिले बाँधिनु भयो?
40 सालमा र 40 सालमा बाँधिएको र त्यसपछि मेरो लगत्तै जेठी छोरी जन्मियो।
हजुर,
अनि त्यस्तै क्रमशः अब हुँदै जाँदाखेरि अब तिनवटा बच्चाहरू भए,
दुईटा नानी एउटा बाबु।
दुईवटा नानी एउटा बाबु। अब दुईवटा नानीहरू अब विदेश भनौँ अस्ट्रेलिया, र कान्छो छोरो पनि अस्ट्रेलिया नै थियो। तर अब त्यहाँ गएर म पनि त्यहाँ गएँ, त्यहाँ गएर सबै कुरा हेर्दाखेरि अब त्यहाँभन्दा अब आफ्नै ठाउँमा केही राम्रो होला जस्तो लागेर उसलाई पनि मैले सौरा नै ल्याएँ। अब अहिले उसको साइडबाट उसले धेरै राम्रो गरिरह।
बाबुले निकै राम्रो गर्नुभएको छ, त्यो हामीले पनि देख्न सक्छौँ। अस्ट्रेलिया नबस, तिमी यहीँ बस भनेर भन्ने हजुर जस्तै धेरै अभिभावक यो समाजले खोजिरहेको छ नि अङ्कल अहिले त।
यस्तो हो, गाउँ रित्तो भइसक्यो।
हजुर।
अब विदेश गएको छोराछोरी नफर्किने भए। अब अवस्था यति दर्दनाक छ कि तपाईँको एउटा सिटामोल किनेर दिने मान्छे छैन। अब यो अवस्थामा अब छोराछोरी अस्ट्रेलिया छ भनेर मात्रै के गर्ने, होइन? समस्या जटिल छ।
अङ्कल त्यो हजुरले पहिलो पटक चाहिँ सौरा आउँदाको दिन नि हजुरलाई याद छ?
मलाई पुरै याद छ।
याद छ? अलिकति थोरै भनिदिनुहोस् न, त्यो कस्तो थियो हजुरको त्यो सौरा आउँदाको त?
यस्तो हो, अब म सौरामा हात्तीसारमा एक दुईजना, मेरो पहिला जगतपुरमा दोकान थियो, हात्तीसारमा एक दुईजना साथीहरूलाई भेट्ने हिसाबले म सौरा आएँ।
हजुर। हजुर, थाहा थिएन।
सौरा भनेको थाहा थिएन, तर पनि खोज्दै खोज्दै म आइपुगेँ।
ए हजुर।
र टाढीमा झरेपछि मैले एउटा शान्ति साइकल पसल थियो, अब त्यहाँ सोधेर त्यहाँबाट 6 किलोमिटर यता आउने सम्भव भएन। अनि उसलाई मैले दाइ मलाई एउटा साइकल दिनुहोस् भन्दाखेरि को हो के हो यताउता सबै सोधेपछि मैले आफ्नो कुरो भनेँ र उसले तर पनि त्यो विश्वास नभएर होला उसले कुनै डिपोजिट चिज माग्यो साइकलको लागि र मसँग डिपोजिट एउटा HMT घडी थियो,
होला, हजुर। ए हजुर,
त्यो दिएर अनि म साइकल लिएर सौरा आएँ।
हजुर,
अनि यहाँ साथीहरू भेट भयो, अब यसै बसियो, कुराकानी गरियो। अब बेलुका खाना खाएपछि हात्तीसारमा बसियो। अनि बिहान उठेर यता बाटोतिर पसलतिर आउँदाखेरि त्यतिखेर त्यही 7:30 बजेको थियो होला, मङ्सिरमा हो, गैँडा होटेल थियो, सङ्ग्रिला थियो।
हजुर, हजुर,
अनि त्यतिखेर त्यो गेस्टहरू सायद कुनै कार्यक्रममा बाहिर निक्लिएको हुनुपर्छ र म बाटोमा निक्लिँदा मलाई यस्तो माहौल लाग्यो कि त्यो दुईटा होटेलको गेस्टहरू बाटोमा हिँड्दाखेरि म कहाँ छु, हिजो बेलुका आउँदा त केही पनि थिएन होइन, अहिले जता हेर्छु गोरै गोरा, जता हेर्छु गोरै गोरा, म आफू एकछिन सक भएँ, विदेशै गए जस्तो भयो।
हजुर, थिएन। विदेश पो आएँ कि जस्तो फिल। हजुर,
अनि त्यहाँबाट त्यो उनीहरू जङ्गलतिर गएपछि म चिया खान गएँ। चिया खाएर फेरि हात्तीसार फर्किएँ। त्यो दिन पनि हात्तीसारकै बसाइ भयो। अनि मलाई त्यहाँ साथीहरूले भन्यो तिमी पनि यतै आऊ, यतै आऊ, सानोतिनो व्यापार गर। अनि मैले सोच्दै गएँ, सोच्दै गएँ, अब कहीँ न कहीँ त जानै पर्छ, केही न केही त गर्नै पर्छ होइन।
पर्छ, गर्नै पर्छ।
ठिक छ ल म आएँ, अब तपाईँहरूले मलाई व्यवस्था गरिदिनु नि त भनेपछि अब मैले चिनेको एकजना लक्ष्मी श्रेष्ठ फोनी, एकजना तेजनारायण चौधरी, अनि उहाँहरूले मलाई त्यहाँ एउटा हात्तीसारमा लङ हाउस लामो घर थियो, अनि त्यो घर देखाउनु भयो र ल यहाँ आयो हुन्छ भन्ने कुरो भयो।
हजुर।
त्यो घर पनि खोसरको हात्तीसारेको थियो, नारायण भन्नेको उसलाई बोलाएर मलाई चाहिँ त्यो घरको कुरोकानी सबै भयो।
ए
भएपछि ल म आउने भएँ। अनि म घर गएँ। अनि घर गएपछि मैले सबै कुरा श्रीमतीलाई भनेँ, बच्चाहरू मसिना थिए र एकपल्ट एउटै निर्णयले हामी चाहिँ आयौँ। अब त्यतिखेर यातायातको समस्या थियो, गाडामा सामान हालेर आफ्नो डेली बिस्तारा सामान बच्चा हालेर हामी सौरा आयौँ।
हजुर,
सौरा आएर बिस्तारै सानोतिनो एउटा चिया पसल गरियो। अब गर्दै जाँदा असारमा साउनमा बाढी गयो फेरि 50 सालमा।
हजुर,
त्यसपछि चिल्लाबिल्लो भयो अनि हामी टाढी गयौँ।
हजुर,
टाढी गएपछि साउन 15 गते छोरो जन्मियो। अनि छोरो जन्मिएपछि त मेरो लगानी त अलिअलि सौरामा थियो।
थियो पहिलेदेखिबाट।
अनि म सौरामा अब म चाहिँ अब सौरा नआउने घरै जाने भनेर अब अलिअलि अब 1000 2000 अब उठ्ने उठ्ने पैसा उठ्छ कि भनेर म सौरा आउँदाखेरि अनि मलाई साइडको पसलवालाहरूले यस्तो गर्यो कि अब यो मान्छे फेरि आयो भने हाम्रो व्यापारमा असर पार्छ भनेर उनीहरूले त्यो कुरो गर्न थाल्यो गाईगुई।
ओके।
म आउने सोचले त सौराहा आएको थिइनँ, तर पनि उनीहरूले त्यो गरेपछि मलाई एक दुईजना साथीहरूले भनेपछि अनि मेरो चेन्ज भयो मुड, होइन म यसरी हारेर त हिँड्नु हुँदैन, यिनीहरूले चाहिँ त्यो गर्छ भने म सौराहा फेरि आउनै पर्छ कि जस्तो लाग्यो।
हजुर। ए हजुर।
अनि मेरो एकजना साथी थियो, साथी मार्फत म चाहिँ आउने कुरो भयो। अब मैले जुन बाढी लाएर छोडेर गएको घरमा अरू नै आएर बसिदियो र मैले बस्ने ठाउँ पाइनँ।
हजुर।
नपाएपछि अनि एक दुई दिन यताउता बुझ्दा बुझ्दा अनि एक कट्ठा जग्गा ठ्याक्कै साइडमा पाएँ।
हजुर।
अनि त्यहाँनिर आएर मैले त्यो जग्गा पनि मौखिक लियो भने त्यहाँ मान्छेले बिगार्छ भनेर 1.5 वर्षलाई कागज गरेर लिएँ। लिएपछि मैले 3-4 दिनमा एउटा ग्यारेज जस्तो घर बनाइदिएँ।
हजुर।
बनाएर त्यहाँबाट व्यापार बिस्तारै सुरु भयो, बिस्तारै बिस्तारै सुरु भयो। र अब पहिला पनि अब सबै चिनेका साथीहरू ग्राहकहरू थिए।
हजुर।
बिस्तारै व्यापार बढ्दै गयो। बढ्दै जाँदाखेरि मैले दिनमा आफूले काटेर पकाएर दिनमा 35 देखि 40 किलो मासु बेचेँ
35 देखि 40 किलो मासु खाजामा बेच्नुभयो।
खाजामा। र मैले मेरो सुत्ने भनेको 1:30बाट 2 राति, बिहान 5 बजे उठेर टाढी जानै पर्ने, दिनभरलाई जो त गर्नु।
जानै पर्ने, गर्नु पर्यो, सामान सबै ल्याउनु पर्यो।
अनि मसँग फनी साइकल थियो। फनी साइकलमा सामान ल्याउँदा ल्याउँदा कतिपय फनी साइकल 2 ठाउँमा 3 ठाउँमा भाँचिएको हुन्थ्यो, होइन।
त्यति लोडमा गएर सामान ल्याउनु।
त्यति लोड लिएर आउँथेँ म। र आएपछि समस्या के थियो भने जुन हाम्रो चित्रसारी खोलामा पुल थिएन, डुङ्गा सिस्टम थियो।
पुल थिएन, डुङ्गा सिस्टम थियो। हजुर।
अब त्यो साइकलको सामान सबै झार अनि डुङ्गामा हाल, साइकल डुङ्गामा हाल, अनि आफू तर्दाखेरि यताबाट फेरि गेस्टहरू कुरेर बसिरहेको हुन्थ्यो डुङ्गालाई पारी जानलाई।
डुङ्गालाई पारी जानलाई,
म तर्दैछु, उनीहरू पारी जानलाई डिपार्चरको लागि।
डिपार्चरको लागि।
अनि त्यसपछि त अब घोडा घोडासम्म आएर बसिदिन्थ्यो गेस्टहरू। अब घाग्रा घुग्रू चढ्दाखेरि कतिपल्ट सामान डुबे, कतिपल्ट साइकल डुबे, होइन, इत्यादि धेरै दुःख भयो, धेरै दुःख गरियो, होइन। त्यसरी नै बिस्तारै जिन्दगी अघि बढ्दै गयो, बढाउँदै गएँ र परिवारको साथ सपोर्ट सधैँ भयो, होइन। अब सबैभन्दा ठुलो कुरो त्यही रहेछ, परिवारमा कुनै पनि अपवाद नहोस्,
नहोस्, परिवारको साथ होस्।
साथ होस्। र
हजुरहरू चाहिँ यहाँसम्म आउँदा आज चाहिँ त्यसरी एउटा ग्यारेज जस्तो भनौँ अथवा चाहिँ सौराहा आइरहँदाखेरि सुरुमा एउटा गाडामा सौराहाको यात्रा सुरु गरेको चाहिँ बालकृष्ण आज चाहिँ दुईटा ठुला ठुला होटलहरू छन्, पसल छन्, ठाउँ ठाउँमा घडेरीहरू छन्, बाबु नानीहरू राम्रै ठाउँमा पढ्छन्, राम्रो विदेश गएर पनि फर्केर आउने अवस्था बन्यो। यी सबै कुराहरू त्यो दिन सम्झिँदा र आजको यो दिन बिताइरहँदाखेरि हजुरलाई कस्तो अनुभूति हुन्छ?
यस्तो हो, सबैभन्दा मेरो आत्मसन्तुष्टि, होइन। अब म केही न केही गरिराख्ने मान्छे है, केही न केही काम बिना म बाँच्न सक्दिनँ, होइन। अब मेरो पहिलो प्राथमिकता भनेको काम हो, होइन। अब बिहान बेलुका केही सोचेर सुत्ने, बिहान त्यो कामलाई पुरा गर्ने, होइन।
पुरा गर्ने
अब बिहान उठेर कुनै पनि नयाँ कुरोलाई लिँदै नलिने, अघिल्लो दिन डिसिजन गर्ने, त्यो कामको पछि लाग्ने।
नलिने अघिल्लै दिनको काम चाहिँ।
त्यो काम सकेपछि अनि त्यसपछि बचेको समय जुन काम आएको थियो भ्याइन्छ भने त्यसलाई गर्ने, होइन।
हजुर। त्यसलाई गर्ने।
अब त्यसरी नै गरियो अहिलेसम्म र त्यसरी नै गर्दैछु। र अब त्यहाँबाट यहाँसम्म कसरी आएँ भन्ने कुरो अब म आफैलाई अचम्म लाग्छ।
अचम्म लाग्छ, अचम्म लाग्छ। त्यो कल्पनाभन्दा बाहिरको विषयवस्तु थियो, तर अहिले चाहिँ सम्भव भयो।
बाहिरको विषय थियो। र अब कसरी म यहाँसम्म आइपुगेँ भनेर अब सोच्दाखेरि अब खेल्दैछु, काम गर्दैछु, होइन।
काम गर्दै
अब छोराछोरी ठिक छ। अब छोराछोरी ठिक भएपछि हरेक कुरामा बचत हुन्छ,
बच्छ त, धेरै कुरामा सजिलो हुने भयो, मनलाई पनि शान्ति हुने भयो, मनलाई पनि भयो।
सजिलो, शान्ति हुने
अनि अङ्कल यो अहिलेसम्म हजुरले अब धेरै सङ्घर्ष गर्नुभयो, धेरै अप्ठ्याराहरू पनि चिर्दै आउनुभयो। त्यो सुरुवातीमा भर्खर भर्खर चाहिँ व्यवसाय सुरु गर्नु, त्यति बेला नै बाढी लाग्नु, फेरि यहाँबाट यदि त्यो सौरा नआएको भएदेखि गलत हुने रहेछ भन्ने लाग्दैन बेला बेला?
एकदम। यस्तो हो। अब पहिलो कुरो म कहाँ जान्छु, के गर्छु त्यतिखेर अवस्थामा थाहा थिएन, होइन। अब म सौरा दुईजना साथीलाई भेट्न आउनु मेरो पहिलो शुभ यात्रा, होइन, शुभ यात्रा।
जीवनको सबैभन्दा शुभ यात्रा चाहिँ त्यो थियो। हजुर।
र उहाँहरूले सल्लाह दिनु त्यो झन् ठुलो मेरो लागि, होइन। र त्यसपछि कर्म गर्नु त मैले हो,
हजुरको निर्णयलाई स्वीकार गरेर सँगसँगै चाहिँ आन्टी आइदिनु पनि त फेरि अर्को चाहिँ रह्यो।
होइन। यस्तो हो, मैले गर्ने काम हो र साथ सल्लाह त सधैँ हुनैपर्छ नि त, होइन।
हजुर हुन्छ, पऱ्यो, पक्कै पनि पऱ्यो। हजुर
अब म कहिले रङ बाटो जाउँला, होइन, मैले नदेखेको बाटो त मेरो परिवारले त देखा हुन्छ नि त, होइन।
देखा हुन्छ। हजुर
उसले त मलाई समातेर तान्नै पर्यो, होइन।
पऱ्यो पऱ्यो पऱ्यो।
अनि त्यसपछि मैले फर्केर हेर्दाखेरि के छ त भनेर त मैले पनि त थाहा पाउँछु नि त, होइन। अब त्यही भने नि, परिवारको साथ सपोर्ट बिना केही पनि चल्दैन, होइन। र परिवार पनि परिवार जस्तो हुनु पर्यो, होइन। बुझ्ने, दुःख बुझ्ने, अब आफूले दुई पैसा कतैबाट कमाएर ल्यायो भने त्यसलाई सञ्चित गर्ने, होइन। र अब कुनै पनि चिज किन्छु भन्दा सल्लाह दिने, होइन। अब यो सबै राइट पोइन्ट भयो भने कुनै पनि लगानी खेर जाँदैन।
भयो भने खेर जाँदैन। अङ्कल अर्को कुरा, यहाँसम्म आइरहँदाखेरि अझै यो पनि गर्न पाएको भए भन्ने कहिलेकाहीँ त्यस्ता केही कुराहरू छन्?
मलाई छैन।
त्यस्तो छैन, जे गरेँ सबैभन्दा राम्रो गरेँ भन्ने लाग्छ हजुरलाई?
म सबैभन्दा पहिलो कुरो सन्तुष्टि हो, होइन। अब के गर्छु भन्ने कुरा त्यो समयले बताउने हो, अब मैले भनेर हुँदैन, होइन।
बताउने कुराहरू हुँदैन।
अब हरेक मान्छेले सोचेको सबै कुरा पुरा हुन्थ्यो भने आज किन पुरै घर रित्तो हुन्थ्यो र, होइन। अब उसले सबैले यहीँ पुरा गरेर बस्थ्यो होला, होइन। अब एउटा सही सद्बुद्धि गर्दै जाने हो। अब सद्बुद्धिले पक्कै पनि अब नराम्रो ठाउँमा लाँदैन, होइन।
लाँदैन,
र पहिलो कुरो म व्यापारी हो, मसँग इमान सबैभन्दा ठुलो कुरो, होइन।
ठुलो कुरो हो,
अब इमानको लागि मैले अहिलेसम्म छोडेको जस्तो लाग्दैन, होइन।
लाग्दैन पक्कै पनि।
र मेरो सिद्धान्त के भने मैले गर्दा अरूले दुःख नपाओस्, होइन, मैले गर्दा अरू नरोस्, त्यही हो, होइन। त्यही सिद्धान्त लिएर नै म हिँड्छु र कसैलाई मेरो तर्फबाट जिन्दगीमा दुःख नहोस्।
अनि हजुरले यत्रो ठुलो लगानी बढिरहँदा यहाँ आइरहँदा कस्ता खाले अप्ठ्यारा छन् अङ्कल व्यवसायहरूको लागि अहिले?
यस्तो हो। अब राज्यको लागि त अब राज्यले हामीलाई कुनै पनि सेकुर त्यस्तो दिएको जस्तो लाग्दैन, होइन। अब राज्यलाई हामीले तिर्नुपर्ने कर आजसम्म इमान्दार साथ तिरिरहेका छौँ, गाडी घोडा होटेल पसल जे छ, होइन। अब हाम्रो आफ्नो पनि कति पटक भव्यतव्य भयो होला, तर राज्यबाट के छ त कसो छ भनेर सोध्न आएको थाहा छैन, होइन। अब हामीलाई त बानी परिसक्यो, राज्यले हेर्दैन। हामी उठ्न सके उठ्यौँ, उठ्न नसके बस्नै पर्छ, राज्यले उठाउनेवाला छैन,
हामी बस्यौँ भने ढुङ्गो ल्याएर थप्देला, राख्देला, तर उठाउनेवाला छैन।
थप्देला, उठाउनेवाला छैन, होइन।
छैन।
त्यही भएर आफ्नो आत्मनिर्भरबाटै जे गर्नु छ त्यहीँ गर्नु छ, कसैसँग हात थापेर केही हुनेवाला छैन, होइन। भन्नुको मतलब अब हामीले राज्यसँग आश गरेर अब राज्यले हामीलाई केही राहत देला, अब यो चाहिँ हाम्रो सोचाइभन्दा बाहिर छ।
बाहिरको विषयवस्तु छ। आज यही भएकै कारणले गर्दा पनि धेरै युवाहरू यहाँ बस्न नखोजेका पो हुन् कि अङ्कल?
खोज्यो होइन। युवाहरू त तपाईँको बस्नुन् कसरी, एउटा कल कारखाना छैन, एउटा फ्याक्ट्री छैन, अब यत्रा यत्रा पढेका विद्यार्थी बच्चाहरू छन्, बाबुआमाले गट्ठो बेचेर घर बेचेर पढाएका छन् होइन। अब जागिर खोज्न गयो सबै पहुँचको आधारमा, अब योग्यताले केही गरेन होइन, पहुँच भए पुग्यो। अब योग्यता एकातिर साइड लाग्यो, अब पहुँच अर्कोतिर साइड लाग्यो। तपाईँको पहुँच जसको छ त्यसले जे पनि पायो, जे पनि गर्न पायो, जागिर पनि पायो। सर्टिफिकेट हातमा लिनेले न सर्टिफिकेट निल्नु न ओकाल्नु होइन। सर्टिफिकेटको कदर नभएपछि र आफ्नो पनि लाइफ नेपालमा चाहिँ लाइफको कदर भएन। बेलुका निक्लेको मान्छे बेलुका के थाहा आउँछ कि आउँदैन। त्योभन्दा त अब एउटा ठिकै पनि हो। अब विदेश गएर धेरै थोरै कमाउने, अब नेपालमा बसेका आफ्नो फ्यामिलीलाई यसो सहयोग पनि हुने भयो होइन। अब जसरी हो जिन्दगी हाँसी खुसी बित्ने भयो होइन।
बित्ने भयो।
ठुलो कुरा त्यही त रहेछ नि।
भनेको हजुरको बुझाइमा जीवन भनेको चाहिँ ठ्याक्कै के रहेछ अङ्कल, एक शब्दमा भन्नुपर्दा?
जीवन भनेको सङ्घर्ष हो होइन।
हजुर।
अब मान्छेले कसैले केही पनि लिएर आएको हुँदैन होइन। अब रित्तै आउने हो, रित्तै जाने पनि हो होइन। र अब कतिपय पुर्खौली सम्पत्ति हुन्छ, अब पुर्खौली सम्पत्ति हुनेलाई खासै त्यही सम्पत्तिले राम्रो सदुपयोग गर्यो भने उसले त्यति तलबाट सङ्घर्ष गर्न नपर्ला होइन।
नपर्ला।
अब हामी जस्तो भयो भने धेरै तलबाट सङ्घर्ष गर्नुपर्छ होइन, र सत्यको आधारमा।
गर्नुपर्छ, पक्कै पनि।
र हामी कहीँ पनि चुक्यौँ भने हामीलाई कसैले पताउनेवाला पनि छैन र मेरो अरू पछिका सन्तानलाई पनि त्यसले असर गर्छ होइन।
त्यसले प्रभाव पार्ने भयो, पक्कै पनि।
अब त्यही भएर व्यापारमा सबैभन्दा ठुलो कुरो सत्यता हो। सत्यता र व्यापार, इमान, यो तिनवटा सँगै लिएर हिँड्नुपर्छ।
भने गऱ्यौँ भने हाम्रो जीवन सफल हुन्छ।
सफल
अनि यो कर्मलाई चाहिँ कसरी लिने गरिन्छ अङ्कल? कर्म जुन छ नि, जीवन र कर्मका कुरा।
कर्म त यस्तो हो, अब कर्म सबैको आउँछ, सबैको आउँछ। भगवान्ले जन्म दिएपछि धेरै थोरै सबै थोक दिएको हुन्छ होइन। तर समयलाई सदुपयोग गर्नु पर्यो होइन। जस्तै मान्छेको बचपन, अब एउटा यौन अवस्था, बुढो अवस्था, तिनटामा भाग लाउँदाखेरि अब सधैँ गरिबी सधैँ दुखी पनि भइँदैन, किनभने सधैँ पैसावाला पनि भइँदैन।
भइँदैन।
तर त्यो समयलाई कुन बेला पैसावाला, कुन बेला गरिब, कुन बेला बुढो होइन, त्यसलाई चाहिँ सही टाइममा सदुपयोग गरेर अब सही टाइममा त्यो जुन हामीले सही आफ्नो टाइम आएको बेलामा अलिकति कमाइ त हुन्छ, अलिकति पैसा त आउला होइन। त्यो पैसालाई सही ठाउँमा सदुपयोग गर्नु पर्यो होइन। त्यो पैसा छ, आज पैसा छ मसँग भनेर चारजना बोकेर हिँड्ने कुरो पनि भएन, तर चारजना चाहिन्छ होइन।
भएन।
तर जिन्दगीको सबै साथीसँग लुटाएर बुढेसकालमा के गर्ने होइन।
के गर्ने?
अब यता पनि धेरै थोरै खर्च गर्ला, गर्नै पर्ला, राख्नु पनि पर्ला होइन। र सबभन्दा लाइफ त आफ्नो हेर्ने हो नि त। भोलि म जोगी भएँ भने कसैको आँगनमा जाँदा पनि दुई शब्द खाएर मात्रै त्यसले टक्रक्क झार्ने होला नि त होइन।
होला।
त्यही भएर त्यो कुरोलाई चाहिँ एकदमै ख्याल गर्नु पर्यो।
जो अहिले यही व्यवसाय गर्छु भनेर भर्खर भर्खर मात्रै सुरुवाती गर्नुभएका छ, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ यहाँको सन्देश के होला?
यस्तो हो, सौराहामा तपाईँको म पनि बाहिरबाटै आएको हो होइन।
हजुर।
अहिले पो म यहाँको एउटा नागरिक भएँ, तर रैथाने भएँ होइन।
रैथाने स्थानीय। हजुर हजुर
म त बाहिरबाट दुई तिन ठाउँबाट ठोकिँदै घोप्टिँदै यहाँ आइपुगे हो नि त होइन।
हजुर।
र जो कोही पनि आउने त्यसरी नै हो होइन। र मैले अघि पनि भने, अब व्यापार गर्ने हो, व्यापारीसँग 2-4 हजार रुपियाँ जहिले पनि हुन्छ होइन। तर त्यो 2-4 हजार कहाँ लगाउने भनेर नयाँ आउने साथीहरूले चिन्नु पर्यो। जस्तै मैले दिनभरि सामान बेचेँ, 20,000 रुपियाँ हुन्छ होइन। 20,000 त केबाट भयो भनेर मैले पहिला त्यहाँ बुझ्नु पऱ्यो नि त। 20,000 मेरो नाफा त होइन, 500, 700, 1000 होला होइन।
होइन होला।
त्योभन्दा बढी खर्च गर्ने अधिकार त छैन नि मसँग होइन।
छैन छैन।
अब त्यो पैसालाई त्यही ठाउँमा लगाउनु पर्यो होइन। अब जस्तै पैसा छ, आज घुम्न जाउँ, मोटरसाइकल लिएर जाउँ, होइन। अब 20,000 रुपियाँ छ, 20,000 अर्को साथीसँग अथवा लोन गरेर मोटरसाइकल चढेर अलिकति रमाइलो गरौँ, त्यसलाई चाहिँ रोक्नु पर्यो। पहिला आफ्नो उद्देश्य, एउटा उद्देश्यलाई टेकेर हिँड्नु पर्यो कि होइन।
हिँड्नु पर्यो।
10वटा उद्देश्य गरेपछि लाग्छ मलाई मान्छे सफल हुन अलिक गाह्रै हुन्छ होइन, कि उसँग प्रशस्त हुनु पर्यो त्यही अनुसार बिछाउन होइन। र सानो हामी जो कोही आउँछौँ एउटा सानो पुँजी लिएर आउँछौँ होइन, सानो पुँजीको सानै योजना हुन्छ। अब त्यसमा थप्नु पर्यो भने पहिला आफू चाहिँ त्यो थप्ने लायकको र आफूसँग त्यो थप्ने सबै कुरा हुनु पर्यो। त्यो सानोलाई बिगार्नु भएन कि हिनामिना गर्नु भएन।
त्यो सानो भनेको बिउ हो, भोलि यही नै ठुलो बिरुवा हुन्छ, त्यो बिउलाई हुर्काउनको लागि चाहिँ आज लागि पर्नु पर्यो।
बिउ हो, हुर्काउनु पर्यो, लागु पर्नु पर्यो। बिउ हुर्काएपछि फल आउला होइन, त्यो फल त पक्कै एउटा रोपेको ठाउँमा 50 त हुन्छ होइन।
हुन्छ।
त्यतिखेर एउटा पारिवारिक सोचाइ हुनु पर्यो कि हामीले अब के गर्ने त होइन। त्यो 50वटा पनि म एक्लैले मेरो मनोमानीले चलाउनु भएन के होइन। मैले सही सोचौँला, गलत सोचौँला, मलाई त थाहा हुँदैन। मैले जे सोचे हुन्छ, जे गरे हुन्छ, राइट गरे हुन्छ भन्छु नि त मैले त। तर बाहिरबाट हेर्नेको नजरमा पनि राम्रो हुनु पर्यो, त्यो
हामीले कर्म गरिरहँदा हाम्रो समाज र हाम्रा चाहिँ छरछिमेकीदेखि लिएर सबैले चाहिँ लाई हेरेर कर्म गर्दाखेरि हामी गन्तव्यमा पुग्न सक्ने अवस्था रह्यो।
सबैलाई हेर्नु पर्यो होइन, पुगिन्छ होइन। भाइ
अङ्कल, अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मेरो बुवा 64-65 सालतिर
बित्नु भएको
बित्नुभयो जगतपुरमा, र हामी त्यतिखेर यहीँ थियौँ। र पनि हामीले बुवाको लागि सम्पूर्ण सेवाहरू दिइरहेका थियौँ। र अब यस्तै हो दैवको लीला, अब कोही पनि अमर छैन, एक दिन सबै जानै पर्छ होइन। तर पनि बाबुआमा प्रति गर्नुपर्ने सम्पूर्ण व्यवहार चाहिँ गरेको हो। अब आमाको विषयमा थाहा छैन।
थाहा छैन,
अब मनले खोज्छ खोज्छ।
मनले त खोज्छ होला नि।
अब बाल्यकालमा दुःख पाइयो, अब सायद कसैले पनि चिनेनन् होइन। अब अहिले आफन्तहरूले चाहिँ अलिअलि चिन्छ। अब म पनि सबैलाई चिन्छु र उहाँहरूलाई मैले टाइम दिन सक्दिनँ, किनभने हिजो म भत्ताभिङ्ग हुँदा मलाई सम्हाल्ने मान्छे थिएन।
थिएन, हजुर,
आज म सम्हालिँदाखेरि म सम्हालिनै पर्छ होइन।
सम्हालिनै पर्छ, पक्कै पनि पर्छ, पक्कै पनि पर्छ। अङ्कल, त्यो बाल्यकालको कुनै त्यस्तो एउटा चाहिँ बिर्सिनै नसक्ने कुनै क्षण छ जस कुराले अहिले पनि हजुरलाई चाहिँ एकदम खुसी बनाउँछ?
अब बाल्यकालमा मैले बिर्सिनै नसक्ने क्षण भनेको अब खासै त्यस्तो त केही पनि छैन। अब बाल्यकालमा त मेरो अब कुनै त्यस्तो सम्झिन लायकको क्षणै भएन है। अब कसरी हुर्किएँ, कसरी बढेँ होइन, अब कसरी पढेँ अब थाहा छैन। अब मैले पढ्दाखेरि अब म 3 कक्षा पास गरे हो होइन, फी तिर्नु पर्थ्यो। अब फी पनि मैले मेला गएर तिर्थेँ होइन। अब मेला गएर तिर्थेँ। अब प्रायः जाँच फिसहरू हुन्थ्यो, त्यो पनि मेला गएर तिर्थेँ। र त्यसपछि अब पढ्न सक्ने अवस्था भएन। नभएपछि त्यही त हो नि, गाउँघरमा गोठाला घाँस बारी मेला होइन, यसरी नै बित्यो। इन्डिया गएँ म इन्डिया आर्मीको लागि म नासिक पुगेँ। अब नासिक पुग्दा पनि अब पढाइ नै चाहियो। नासिकमा भनेको अब आर्टिलरी सेन्टरमा हप्तामा एकपल्ट भर्ना खुल्थ्यो। अब 7 पासको सर्टिफिकेट हुनुपर्ने, आफूसँग छैन। 3 वर्ष जिन तिन बिताएँ। अब त्यसपछि यहाँ पनि छैन है भनेर फर्किएँ।
3 वर्ष आर्मीमा जागिर होइन, इन्डियामा
आर्मीमा होइन, इन्डियामा आर्मीकै छेउछाउमा आर्मीमै भात खाएर त्यसरी पाइन्छ कि भनेर।
भोलि कतै चाहिँ भर्ती हुन पाइन्छ कि भन्ने यसरी।
अनि त्यो आफ्नो योग्यताले नभेटेपछि म आएँ। आएपछि म मेरो व्यापारिक चाहिँ सोचाइ आयो। म नारायणघाटमा कपडा पसलमा बसेँ 2-3 वर्ष।
हजुर,
अब 2-3 वर्ष कपडा पसलमा बसेपछि केही कुराहरू, व्यवहारिक कुराहरू अब सिकियो, जानियो।
हजुर।
अनि त्यसपछि म 2047 साल अब जुन शहीद चोकमा यो प्रजातन्त्र के को लागि यो
आन्दोलन।
आन्दोलन भएको थियो नि, सोमबारको दिन परेको, ए आइतबारको दिन परेको थियो, सोमबार हाम्रो छुट्टी हुन्थ्यो। म आइतबारको दिन 4 बजे चाहिँ पसलबाट पसलकै साइकल लिएर घर आएँ, सोमबार छुट्टी हुने भएर। शहीद चोकमा सबैलाई समात्दै ट्रकमा हाल्दै, सबैलाई समात्दै ट्रकमा हाल्दै थियो। म साइकलमा कतै नहेरी बाटो हेरेर आएँ, तर मलाई कसैले पनि समातेन। म घर आउन सफल भएँ। अनि घर आएपछि मेरो दिमाग अब किनभने मैले त्यतिखेर बिहा गरिसकेको थिएँ, मेरो परिवार पनि मैले नारायणघाटमा कोठा लिएर राखेको थिएँ र ठुलो छोरी पनि जन्मिसकेको थियो। र अब मलाई त्यतिखेर सोच आयो कि मैले अब कपडा पसलमा बसेर सायद म अघि बढ्न पनि सक्दिनँ। अब सधैँ यो अरूले दिएको तलब, अरूले दिएको भातले मेरो जिन्दगी त जाँदैन। अनि मैले घर आएपछि निर्णय गरेँ, अब मैले रेस्टुरेन्ट गर्छु, सानो चिया पसल गर्छु भन्ने मेरो सोच आयो। अनि मैले तुरुन्तै जगतपुर बजारमा झरेँ, कसरा चोकमा। मेरो घर चाहिँ मधुपुरी थियो, कसरा चोकमा झरेर अनि त्यहाँ एउटा हाम्रै मधुपुरीको कुलबहादुर विश्वकर्मा साइकल पसल थियो, उसँग सल्लाह लिएँ। सल्लाह लिएपछि उसले मलाई घर पनि दिलाइदियो, आइडिया पनि दियो सानो सानो एउटा रेस्टुरेन्टको। अनि मैले चाहिँ सबै कुरा इस्टिमेट गरेर अलिअलि पैसा थियो, अनि मैले चाहिँ बुधबार बिहिबारतिर फेरि नारायणघाट फर्किएर अनि मैले चाहिँ तपाईँको साहुलाई साइकल बुझाएर अनि म अब आजबाट म छोडेँ भनेर फर्किएर आएर मैले त्यही 3-4 हजारबाट सुरु गरेँ हो।
कति पैसाबाट सुरु गर्नुभएको थियो अङ्कल त्यो रेस्टुरेन्ट? 4000बाट सुरु गर्नुभयो।
3-4 हजारबाट सुरु गरे हो। त्यो बेलाको 3-4 हजार भनेको अहिलेको 3-4 लाख हो, होइन?
लाख हो, ठुलो पैसा हो।
अब त्यो पनि अब त्यतिले पनि अब मोटामोटी थोरथोरै सबै सामान आएको थियो।
थियो। अनि अङ्कल त्यो जागिर खाँदा त पैसा कति आउँथ्यो नि त्यति बेला?
त्यहीँबाट जागिर खाँदा तपाईँको त्यही हो, महिनाको तपाईँको 2500 3000 आउँथ्यो, होइन?
2500 3000 चाहिँ आउँथ्यो।
त्यसमा कोठालाई दिनु पर्यो, अब आफ्नो परिवार थियो, परिवार पाल्नु पर्यो, अब घरतिर पनि हेर्नु पर्यो, होइन?
हेर्नु पर्यो सबै।
गाह्रो थियो, बेसरी गाह्रो थियो। त्यो क्षणहरू सोच्दाखेरि हो कि होइन जस्तो लाग्छ।
अच्छा, भनेको अङ्कललाई कहिलेकाहीँ अलिकति पढ्न पाएको भएदेखि त्यो शिक्षाले चाहिँ मलाई अझै सहज बनाउँथ्यो भन्ने कुरा खड्किँदैन?
त्यो ठुलो पछुतो होइन। अब पढ्न पाएको भए सायद म यो ठाउँमा यो लाइनमा हुन्थिनँ कि।
त्यो पनि फेरि त्यसका पनि विषयवस्तुहरू होलान्।
त्यहाँ पनि एउटा दुईवटा कुरा छ, होइन? पढेको भएदेखि म अलिकति राम्रै जागिर पाएर राम्रै ठाउँमा जागिरकै भरमा जिन्दगी बित्थ्यो कि, होइन?
हजुर,
अब पढाइले सङ्गत अर्कै बनाउँथ्यो कि, होइन?
बनाउँथ्यो कि?
अब त्यो कुरोहरू पनि हुन्थ्यो होला।
हजुर,
तर पढ्न पाएन, त्यो एउटा ठुलो दुर्भाग्य। तर पढ्न नपाएर एकहोरो मलाई कामै गर्नुपर्छ भनेर सिकाउनु त्यो भाग्य,
भाग्य, हजुर,
त्यो भाग्य, होइन? अब आज आएर चाहिँ अब धेरै थोरै सबै कुरा नजिक छ र आज आएर चाहिँ कस्तो लाग्छ, होइन?
छ,
अलिकति पढेको भए सायद अझै केही हुन्थ्यो कि जस्तो लाग्छ। तर पनि अब मेहनत गर्नलाई र अब दायाँ बायाँ पढेका साथीहरू छोराछोरी छन्, अब आफ्नो नजिक छोराछोरी पढेका, आफ्नो छरछिमेकी पढेका भएपछि त्यति ठुलो दुविधा चाहिँ नपर्दो रहेछ।
अङ्कल हजुरले चाहिँ अब आफ्नोले शिक्षाको महत्त्वलाई बुझेर नानीहरूलाई बाबुलाई राम्रो पनि पढाउनु भयो, त्यस कुरामा त एकदम दुई मतै छैन। हजुर विदेश पनि जानुभयो, विदेशलाई पनि देख्नुभयो, हजुर अस्ट्रेलिया जानुभयो, कतिपटक जानुभयो अङ्कल?
म दुईपल्ट गएँ।
दुईपटक अस्ट्रेलिया जानुभयो। त्यहाँ जाँदा र यहाँ आउँदाखेरि चाहिँ के फरक लाग्छ अङ्कल? किन चाहिँ हामी ओहो विदेशमा यस्तो रहेछ, हाम्रो देशमा पनि यस्तै भइदिए हुन्थ्यो भन्ने किसिमका भावहरू आउँदैन?
यस्तो हो, तपाईँको विदेश चाहिँ एकपल्ट हरेक नेपाली नागरिक जानै पर्छ, हेर्नै पर्छ के, हेर्ने लायकको ठाउँ छ, होइन? विकास कसरी गर्ने, त्यहाँको सिस्टम के हो, अनुशासन के हो, होइन? यी कुरा चाहिँ हामीले धेरै सिकेर आउँछौँ, होइन? र त्यो सिकेर आएपछि पनि यहाँ धेरै ऊर्जा मिल्छ होइन। हामीले यहाँ बसेर जे सोचिरहेछौँ, त्यो जे देखिरहेछौँ त्यो मात्रै होइन रहेछ भन्ने पहिलो कुरो भयो। अनि दोस्रो कुरो, त्यहाँ गएर अब बस्न, अब त्यहाँ गएर काम गर्न चाहिँ धेरै गाह्रो छ है। टाइम टु टाइम अब आफूले पकाएको फ्रेस खाना खाएर डकार गर्दै जाउँ भन्ने चान्सै छैन होइन। कसै कसैले होला होइन, तर प्रायः जसो धेरै भर्खरै जानेलाई धेरै गाह्रो छ होइन।
होला।
र एउटा कुरा के भने काम चाहिँ कामै हो, सानो ठुलो हुँदैन भनेर गर्ने भने नेपालमा पनि धेरै सम्भावना छ होइन। अब हाम्रा बच्चाहरू यहाँ लसुन केलाउन मान्दैनन् होइन, खेतमा जान मान्दैनन्, खेतमा खाजाल पुऱ्याउन जान मान्दैनन् होइन। तर उहाँ गएपछि त उनीहरूले के गर कि मर होइन। यहाँबाट लाखौँ लाख लोन गरेर गएको हुन्छ। पहिलो त प्राथमिकता त्यसलाई सोच्नु पर्यो। त्यसपछि अब बाबुआमाले कत्रो आशले पठाएको हुन्छ, त्यसलाई पनि पुरा गर्नु पर्यो होइन। अब अनि त्यहाँ गएपछि त्यो व्यवहारिकमा बाँधिएपछि बल्ल काम भनेको काम, सानो ठुलो हुँदैन भन्ने कुरा बल्ल हाम्रो छोराछोरीले बुझ्छ होइन। अहिले हामीले भन्छौँ के काम गरेको तिमीहरू त्यहाँ त्यस्तो, यतै छ नि बरु त्योभन्दा राम्रो काम, पैसा पनि धेरै थोरै हुन्छ, सँगै भइन्छ भन्दाखेरि, किनभने उनीहरूले त्यो बानी परिसक्यो।
त्यहाँको सरकारले पनि त्यही छुट्नै नसक्ने गरी चाहिँ बाध्य भएर बाँधेको हुन्छ भन्छ नि अङ्कल।
त्यहाँ त्यही हो तपाईँको अब असक्षमलाई अब त्यतातिर फर्किन पनि दिँदैन। अब जो लान्छ सक्षम लान्छ होइन। सक्षम लगेपछि तपाईँको अब पहिल्यैचोटिमा अब तपाईँको अब ब्याङ्कको खाता खोल्ने, अब ब्याङ्कको खाता खोलेपछि आपत परे पनि भने 2-4 हजार डलर बिना धितो दिने होइन। त्यहाँबाट सुरु भयो खेल होइन। अब त्यो 2-4 हजार डलर दिएपछि उसको रोजगारबाट आएको पैसाहरू ब्याङ्क थ्रु लिनु पर्यो। अब ब्याङ्कले आफ्नो ब्याज कटाएर ट्याक्स कटाएर उसको हातमा पार्ने हो होइन। पहिला सबै तिरेपछि मात्रै उसको हातमा पर्ने हो होइन। अब काम अब पर्ने त्यसरी हातमा परेपछि अनि बल्ल उसले लिने हो होइन। त्यही पैसा उसले यताउता बाँड्दा बाँड्दा उसँग पनि जिरै हुन्छ। त्यसपछि उसलाई मोबाइल लिनु मन लाग्छ, त्यहाँ फस्यो। त्यसपछि होइन अब काममा जान टाढा भयो, एउटा कार लिउँ भन्यो, पैसा चाहिएन, कार पनि आयो होइन। अब त्यो पनि अब भोलि आफ्नो परिश्रमबाटै ब्याङ्कले काटिदिन्छ होइन। अब गर्दै जाँदा तपाईँको पिआर भन्छ, पिआरमा अड्काइदियो, दुनियाँ प्रोसेसै प्रोसेस गरेर 3-4 वर्षपछि पिआर भयो। अब राम्रो भयो भने पिआर दिन्छ। पिआर दिएपछि तपाईँको अब उसले त अलि दिन काम गर्न पायो होइन, अलि वर्ष, अनि काम गरेपछि धेरै थोरै जम्मा होला। अनि त्यसपछि उसले चाहिँ अब सोच्या हुन्छ, अब मैले त एउटा घर पो किन्नु पर्यो, कति भाडा भने। घर किनेपछि अनि उसको लाइफमा अनि त्यहाँबाट ऊ अड्कियो त्यहीँ। किनभने आज मैले बोलाएँ मेरो बच्चाहरूले आउँदैन, किन भन्दा ए यो तिर्नु छ, त्यो तिर्नु छ, यहाँ गर्नु छ, त्यहाँ गर्नु छ होइन। अब के काम लाग्यो त नि, त्यो अड्कियो त, सकियो त होइन।
सक्यो।
आफ्नो बच्चा आफूले खोज्न पाउँदैन। अब उनीहरूलाई वहाँ जेलले राख्दै अब निक्लेर गयो भने खबरदार होइन, सिस्टमले खबरदार गर्दै त्यहाँ गभर्मेन्ट बोल्नु पनि परेन, सिस्टमले खबरदार गरे, सिस्टम छोडेर निक्लिने बित्तिकै भोलि के हो के हो, गाह्रो छ
सिस्टमले खबरदार गर्दैछ परेन के हो के हो भनेपछि धेरै उता जानेहरू उतै फस्नुको कारण चाहिँ यस्तो छ।
एकदमै। बिस्तारै बिस्तारै जेल्दै जाने हो, फस्दै जाने हो। आउँछु निक्लिन्छु भन्दा पनि निक्लिन धेरै असम्भव छ,
अङ्कल उहाँ गएपछि त 2 महिना काट्न पनि चाहिँ पाका मान्छेलाई त अलिक गाह्रो हुन्छ अरे भन्छ नि।
हामीलाई धेरै गाह्रो होइन। अब हामीसँग सही अब अङ्ग्रेजी पनि छैन र एक कुरा त्यहाँको बाटोहरूले नै हामीलाई एकदमै अप्ठ्यारोमा पार्छ। र अब त्यहाँको गाडीहरूको चलाइ, त्यहाँको भिडभाड होइन, त्यो छिचोलेर हामी हिँड्न सक्दैनौँ। अब हामी गयौँ, जान्छौँ र अब त्यही हो, अब एउटा बाउन्ड्री लागेको घरभित्र बस्छौँ, टिभी हेर्छौँ होइन, छोरछोरी कहिले आउला कुट्छौँ, बस्छौँ, आसी खाना पकाउँछौँ, खुवाउँछौँ, खान्छौँ। भोलि बिहान उठेर हेर्दाखेरि त कोही पनि हुँदैन होइन, कोही भन्दा काममा गयो,
झ्यालबाट हेर्दा ठुला ठुला बिल्डिङ छन्,
काममा गयो।
अब त्यो कामबाट नआएसम्म फेरि बुढाबुढी गयो, बुढाबुढी गफ गरेर बस्यो, अब बच्चा जन्मा भए त्यही बच्चा खेलाएर बस्यो होइन। अब यति हो। अब त्योभन्दा हामीले अब कुनै दिन हप्तामा एक दिन दुई दिन अब उनीहरूको छुट्टी हुन्छ, त्यही छुट्टीको मौका पाएर ठाउँ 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 घुम्यो होइन, सकियो। यही हो, तपाईँको जानुपर्छ। हामी जस्तो अवस्थाको जस्तै 40-50 वर्षको मान्छे एकपल्ट जानै पर्छ होइन। त्यहाँ गएपछि धेरै कुरा आफूले आफूले चेन्ज गर्न सकिन्छ होइन। कति कुरा छोड्नुपर्ने रहेछ, कति कुरा आफूले अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ होइन।
पढ्नुपर्ने रहेछ,
तर त्यहाँ गएर अड्किनु चाहिँ राम्रो होइन।
राम्रो है। अङ्कल, हजुरले धेरै सङ्घर्ष गर्नुभयो, एउटा चाहिँ सफल पनि हुनुभएको छ। आज अङ्कलले एकदम गर्वका साथ भनिरहनु भएको छ, म एकदम सन्तुष्ट छु, सन्तुष्टि जीवनको ठुलो कुरा रहेछ भनेर। यदि पासा अङ्कलको जीवनलाई लिएर कसैले कुनै किताब लेख्छु भन्यो भने त्यो किताबको शीर्षक के हुनसक्छ?
यस्तो हो। अब त्यो विषयमा त अब मलाई एक दुईजनाले मेरा आफन्तले भन्ने गर्थ्यो, वनको काँडालाई तिखार्न पर्दैन,
वनको काँडालाई तिखार्नु पर्दैन।
तिखार्नु पर्दैन होइन। किनभने मेरो जिन्दगी नै त्यसरी नै गयो कि। किनभने अब म त समाजमा छु होइन, तर मेरो जीवन चाहिँ वनमा जस्तो थियो कि कुनै दिन एक्लो
एक्लो
होइन। अब खुदको आमा नभएपछि गाह्रो गाह्रो पर्ने रहेछ। अब हरेक ठाउँमा चिनारी पनि आमैबाट आउने रहेछ क्या होइन। अब त्यही भएर अब मलाई दुई चारजना आफन्तले भन्थ्यो, यो वनको काँडा हो, यसलाई तिखार्नु पर्दैन भन्थ्यो।
वनको काँडा, वनको काँडा
आज मैले आफूले आफूलाई त्यो महसुस गर्छु, हो पनि म
त्यो गर्नु हो पनि। अन्त आफै खारिएको चाहिँ एउटा,
आफै काटेको।
त्यसलाई त वनको काँडा भन्नुभन्दा पनि वनभित्र फुलेको एउटा नयाँ फुलेको फुल
त्यो अब त्यो जसरी पनि भन्न मिल्यो होइन, तर काँडा त बाहिरको नि तिखै हुन्छ, भित्रको नि तिखै हुन्छ होइन।
त्यसै हुन्छ। हजुर
तर अब हाम्रो समाजमा एउटा चलन छ, वनको काँडाले तिखार्नु पर्दैन होइन, त्यो आफै तिखो हुन्छ भनिन्छ होइन। अब यस्तै हो। अब सङ्घर्ष एक्लै गरियो, हरेक डिसिजन प्राय एक्लै लिइयो होइन। बिहा हुनुभन्दा पनि मेरो जिन्दगी थियो नि त होइन।
थियो,
त्यो जिन्दगीमा पनि मैले एक्लै निर्णय गर्थेँ, के ठिक के बेठिक, कहाँ जाने कहाँ नजाने, के गर्ने के नगर्ने। र मैले हरेक साथीहरूलाई मैले छोड्थेँ, किनभने कुरै मिल्थेन, उनीहरू पैसा हुन्थ्यो, मसँग हुन्थेन होइन। अब आज पनि, आज मात्र होइन, हिजो पनि पैसामा भेदभाव थियो होइन। दुःख पाउने टुरो होइन, के पैसा हुन्छ। मेला गयो, 10 रुपियाँ 8 रुपियाँ दिन्थ्यो। 10 रुपियाँ 8 रुपियाँले त्यतिखेर त्यो पनि ठुलो हो, धेरै ठुलो हो होइन। अब सधैँ मेला जान पनि सकिँदैन, सधैँ मेला पनि पाइँदैन होइन।
पाइँदैन
अब त्यो 8 रुपियाँले त कति दिन मैले चलाउनु पर्छ त्यो त मैले सोच्ने कुरा सोच्नु पऱ्यो होइन।
पऱ्यो,
अब म साथीसँग हिँड्दाखेरि त्यो 8 रुपियाँ त मेरो 8 मिनटमै जान्छ, लाग्दैन।
8 मिनट पनि लाग्दैन।
अनि अब मैले आफ्नो बाटो रोज्ने कि साथीको बाटो रोज्ने? मैले त आफ्नो बाटो रोज्नु पऱ्यो नि त। भोलि त्यो 8 रुपियाँ सकेपछि त उसैले मलाई वास्ता गर्दैन नि त, 8 रुपियाँ हुन्जेल त उसले मलाई होइन। मेरो सोचाइ चाहिँ त्यो हुन्थ्यो कि। तर अहिले पनि म त्यसरी नै सोच्छु कि होइन। अब किनभने अब आफन्तहरू छन्, छरछिमेक छन् होइन, अलिकति म हिँड्न डुल्ने सक्ने भएर पो छन् त नि। भोलि म कुजो भएँ, भोलि म ग्राउन्डमा झरेँ भने त उनीहरूले पनि यो मान्छे को हो भनेर सोध्ने दिन आउँछ होइन।
आउँछ, नआओस्, समयमै सचेत भएको राम्रो।
सकभर त्यो दिन नआओस् होइन भन्ने होइन। बिस्तारै सबैलाई सबै ठाउँमा लान्छ, तर पनि यति छिटो नआओस् भन्ने कुरो हो।
न अङ्कल, अब थोरै म अलिकति फेरि सौराहातिर फर्किन चाहन्छु। अलिकति हजुर जति बेला सौराहा प्रवेश गर्नुभएको थियो नि, त्यति बेलाको सौराहा र अहिलेको सौराहामा कस्तो भिन्नता देख्नुहुन्छ?
यस्तो हो, म त्यतिखेर सौराहा आउँदाखेरि टुरिज्म एरिया चाहिँ हो, तर एकदमै दुर्गम होइन, आउनलाई बाटो छैन, पुल छैन, गाडी छैन होइन। टाँडीबाट म 50औँपल्ट हिँडेर आएँ होला है, मसँग साइकल पनि छैन है, त्यस्तो अवस्था थियो। र अब बिस्तारै त्यो अवस्था पार हुँदै गयो। लाइन थिएन, ग्यासवाला फ्रिज हुन्थ्यो, ग्यासवाला फ्रिजमा हामीले सानो रेस्टुरेन्टमा बियर हालेर झिक्थ्यौँ होइन, चिसो होस् नहोस् फ्रिजबाट हालेर झिक्थ्यौँ होइन, किनभने समय नै त्यस्तै थियो होइन।
हालेर फ्रिजबाट निकालेर दिने त्यस्तै थियो।
अब त्यस्तो दिन थियो, त्यस्तो दिनलाई अब चिर्दै आइयो, बिस्तारै बिजुली आयो। अब अहिले सौराहा सबैको नजरमा आइसक्यो होइन, र त्यही अनुसार बाटोहरू अब सबै कुरा विकास पनि भइसक्यो होइन। अब हिजोको सौराहा र आजको सौराहामा त तपाईँको त्यो सोच्नै
आकाश जमिनको फरक भयो,
नसक्ने कुरो छ कि त्यसमा होइन। हामीले भोगेको सौराहा र आज मेरो छोराले भोगेको सौराहा आकाश र जमिन फरक छ।
फरक छ। अङ्कल, यो पहिला पहिला त विदेशीहरू धेरै आउँथे, हजुरले अघि पनि भन्नुभयो बेलुकी सुत्दा केही पनि थिएन, बिहान उठ्दा खैरे नै खैरे देख्दा कतै म विदेशै आएँ कि जस्तो अनुभूति हजुरलाई भएको थियो। अहिले त्यसरी चाहिँ खैरे देखेको ठाउँमा अहिले खैरेको सङ्ख्या एकदम कम भएको देखिन्छ नि, किन होला?
यस्तो पनि होला मेरो विचारमा। अब हिजो हातमा गन्न मिल्ने होटेल थियो होइन, अब हामीले सुनेअनुसार गेस्ट टाउवामा सुतेर जान्छ भन्ने पनि सुनियो होइन, गोठमा सुतेर गए भन्ने पनि सुनियो होइन, हामीले नदेखे पनि होइन। त्यतिखेर गैँडा थियो, साङ्ग्रिला थियो, ठुल्ठुला होटेल थिए होइन।
ए हजुर,
त्यसपछि राइनोहरू सानसानो होटेल भनौँ न, मिडियम साइजको होटेलहरू थिए र होटेल थोरै भएको हुनाले अब धेरै गेस्ट देखिया हो कि होइन।
ओके।
अब अहिले तपाईँको दर्ता भएको नभएको गर्दा 300-400 होटेल होला होइन,
180 छन् भन्छन् अङ्कल,
180 भन्दा त बढी छ होटेल, बढी छ होइन, बढी छ होइन।
बढी होला
अब दर्ता भएको 180 होला, तर दर्ता नभएको पनि धेरै नै छ होइन।
होला, धेरै नै छन्।
अब कहीँ 2 जना 3 जना 5 जना यसरी बाँडिया पनि हुनसक्छ होइन। तर गेस्ट चाहिँ त्यो बेलाभन्दा अहिले चाहिँ धेरै नै बढी छ। र त्यही माथि पनि अब पहिला नेपाली घुम्ने बानी थिएन नि त, अहिले टु मच नेपाली गेस्टहरू आउनुहुन्छ होइन।
आउनुहुन्छ,
अब त्यही माथि गेस्ट गोराहरू हुँदाखेरि मिक्स हुँदाखेरि त प्रायः सौराहा सिजनमा त भरिन्छ होइन।
भरिन्छ नै,
अफ सिजनमा त मेरो होटेलमा गेस्ट भएन, बाटोमा गेस्ट हिँडेन भनेर पनि त भएन नि होइन।
भएन भएन।
कुनै पनि कुरा फल्ने र नफल्ने एउटै बोटमा पनि फल्ने सिजन र नफल्ने सिजन हुन्छ नि त होइन।
फल्ने सिजनमा भरिभरि हो, त्यहाँ भरि छ अहिले हो नभए
त्यही त 24 घन्टा हामीले फलेको मात्रै चाहियो भने त कहाँ पाइयो त, पाइएन।
पाइएन पाइएन,
त्यही भएर सौराहाको विषयमा चाहिँ सिजन यो 2 महिना अफ सिजन हुन्छ नि, मलाई चाहिँ साह्रै राम्रो लाग्छ। किनभने केही सोच्ने, केही खेल्ने, केही घुम्ने मौका त पायौँ नि त हामीले होइन।
पायौँ त हो, केही देख्ने हजुर बाहिर गएर
अब होटेलमा 10 जना गेस्ट छ, त्यो गेस्टलाई छोडेर हामी घुम्न जान सक्दैनौँ नि, हामीले सेवा त जसरी पनि दिनै पर्यो आएपछि होइन। अब उहाँहरूलाई सेवा गर्दा गर्दा हामीले आफ्नो कुराहरू, आफूलाई चाहिने कुराहरू धेरै बिर्सिया हुन्छ।
बिर्सा हुन्छ
यही 2 महिनामा हामीले त्यसलाई चाहिँ
कभर गर्ने।
कभर गर्ने हो होइन। अब त्यही हो अहिलेको चाहिँ
अङ्कल, अब हामीले हजुरको जीवनका धेरै कुराहरू सुन्ने अवसर पनि पायौँ। आज यो कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट यहाँको यो जीवनको भोगाईको बारेमा धेरै कुरा सुन्न पाउँदा अत्यन्तै आभारी पनि छौँ र हामी कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ छौँ। यो कार्यक्रम हेरेर बस्ने दर्शक श्रोताहरूलाई हजुरका केही भनाइहरू छन्?
यस्तो हो। अब एउटा पहिलो कुरो अब शिव भाइलाई धन्यवाद होइन, अब सम्झिनु भयो होइन। र एउटा कुरो मेरो मनमा अब हरेक कुराहरू थिए काँडा जस्ता भएर, तिखा भएर, अब मैले कसैलाई दिन नसकेको, पोखाउन नसकेको, भन्न नसकेको होइन। र आज आएर थोरै भए पनि अब हजुरहरूको माझमा मैले राख्न पाएँ। अब सायद धेरै मन हलुङ्गो हुन्छ होला होइन। र जीवनको भोगाइ र चढाइ त अब त्यो सम्झेर लेखेरै भ्याइँदैन, तर पनि केही कुराहरू पोखाउँदाखेरि सायद आफूले आफूलाई अब आनन्दित चाहिँ महसुस गर्छु होला।
पक्कै पनि, पक्कै पनि।
र चाहिँ सन्देश चाहिँ हाम्रा जति आम दर्शक श्रोतालाई हजुरको एउटा सन्देश अन्तिममा।
अब यस्तो हो जिन्दगी, अब यो हामी जिन्दगीमा लड्नै पर्छ सही कामको लागि होइन। अब नचाहिँदो नराम्रो नसोचौँ कसैले पनि होइन, कर्म गरौँ होइन। अरूसँग छ भनेर चाहिँ उसलाई रिस नगरौँ। व्यवहार सबैको छ, सबै केही न केही गरेर बच्नै पर्छ होइन। खेती किसान व्यापार जेसुकै होस् केही न केही धरतीमा आएपछि आफ्नो कर्म गर्नै पर्छ होइन। र कर्म गर्दाखेरि कसैले कसैले रिस राग नगरौँ, कसैको सिको सिकौँ होइन, सिको सिकौँ, उसको सिको सिकेर आफूले युज गर्न पाइयो होइन।
राम्रो सिकौँ, पाइयो,
तर कसैलाई चाहिँ झारेर कसैलाई रिस गरेर यसले चाहिँ यति लियो उति लियो, यति कमायो उति कमायो, त्यता कसैले पनि नसोचौँ।
नसोचौँ,
किन नसोचौँ भने तपाईँको भागमा छ भने तपाईँले सही दिनमा सही सदुपयोग गर्ने दिनमा तपाईँ हातमा आउँछ, तर त्यसलाई तपाईँले सही सदुपयोग गर्नुहोस्, त्यही तपाईँको टेको हुन्छ होइन।
आउँछ,
एकपछि दुई हुने हो, दुईपछि तिन हुने हो, एकैचोटि 100 रुपियाँ त भन्न पाइएन नि त, 1 रुपियाँबाट सुरु गरेर नै 100 भन्न पाइयो होइन।
भनेपछि तिन भने हो, पाइएन नि त, 100 भन्ने हो,
जब हामीले एकलाई नै मेटायौँ भने हामी 100 कसरी पुग्न सकिन्छ होइन।
म कसरी पुग्न सक्छु?
एकलाई सुरक्षित गरौँ, एकबाट बढ्दै जान्छ र कसैसँग रिस डाह नगरौँ। किनभने कसैले पनि गरिराखेछ, उसले कुन जोखिमबाट गरिराखेछ, कुन रिस्क मोलिराखेछ होइन, त्यो त उसलाई मात्रै थाहा हुन्छ, तपाईँ बाहिरबाट देख्नलाई के थाहा, केही थाहा छैन होइन।
उसलाई मलाई थाहा हुन्छ, के थाहा छैन।
मेरो त्यही हो, अब काम सबैले गर्नुपर्छ, दिनरात एक गर्नुपर्छ होइन। अब आफ्नो काम आफ्नो सेड्युल बेलुकै तयार गरौँ, बिहान त्यसलाई प्राथमिकता दिउँ होइन।
दिउँ,
जस्तै भोलि गर्ने काम आज गरौँ, आज गर्ने काम अहिले गरौँ, गरौँ गरौँ भनेपछि गरौँ गरौँ, गर्नेको लागि जन्मियो।
आज गरौँ, अहिले गरौँ, गरौँ गरौँ, केही गर्नैको लागि जन्मिएको पक्कै पनि। अङ्कल, हामी हजुरको यो समयको लागि, यो संवादको लागि अत्यन्तै आभारी छौँ। यहाँको यो समाजप्रतिको शुभभाव र यहाँले प्राप्त गर्नुभएको यो सफलता अझै अगाडि बढ्दै जाओस्। यहाँको जीवनबाट प्रेरित भएर धेरै युवाहरूलाई पनि सङ्घर्ष गर्ने भावना सिर्जना होस् भन्ने विश्वास राख्दै यहाँले दिनुभएको यो समयप्रति कार्यक्रम कर्मका कुराको टिम अत्यन्तै आभार व्यक्त गर्दै आजलाई हजुरसँगबाट हामी छुटिन्छौँ।
हस्, धन्यवाद। र अब शिव भाइसँग दुःखको कुरा गरेँ होइन, अब सायद कसैलाई ठोस पुग्ने कुरा गरेको जस्तो लाग्दैन होइन। कसैलाई अब ठोस पुगे, कुनै कुरा मेल खाए होइन, त्यसको लागि संयोगको लागि लिनु होला होइन।
यसलाई संयोगको रूपमा लिनुपर्ने हुन्छ। हामीले आफ्नो जीवनका कुरा गरिरहँदा संयोग हुनसक्छ, हामीले कसैलाई चाहिँ जोडेर हामी कुरा यहाँ पक्कै पनि गरेका छैनौँ।
त्यसको लागि म क्षमा प्रार्थी छु।
हामी किनभने हामी चाहिँ नितान्त जीवनको सफलताका कुरा गरेका छौँ। हामीले कुनै जातिको, पेसाको, धर्मको, वर्गको, लिङ्गको, भूगोलको, राजनीतिको हामी कुनै व्यक्तिका कुरा गरेका छैनौँ। नितान्त पासा अङ्कलको जीवनको कुरा, हजुरको भोगाईलाई हामीले यहाँ उतारेका छौँ। पक्कै पनि त्यसरी नै बुझिदिनु हुनेछ भन्ने विश्वास राख्दै दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो?
हजुर।
हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी आगामी दिनमा पनि त्यस्तै विशेष व्यक्तित्वहरूमा यहाँहरू सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।